पौष १२ गतेभित्र यी दुई राशीले यी काम नछोडे आउन सक्छ ठुलो संकट। ५ राशी नाफामा यी काम अवश्य गर्नु। नमस्कार। विक्रम सम्वतको 2082 साल पौष 6 गते आइतबारदेखि 12 गते शनिबारसम्म अर्थात् इस्वी सम्वतको सन् 2025 डिसेम्बर 21 देखि 27 तारिकसम्मको पुरा एक साताको समय तपाईका लागि के कस्तो छ, कुन क्षेत्र फलिफाप, कुन क्षेत्र अभिशाप, के गर्ने के नगर्ने, केमा होसियारी सतर्कता अपनाउने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। प्रतिपदा तिथिदेखि सप्तमी तिथिको यो सप्ताहले तपाईका लागि के संकेत गरेको छ त, त्यसलाई जानेर अगाडि बढ्न सके तपाईलाई अवश्य पनि राम्रो हुनेछ, हैन र? यो सप्ताहको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सिंह राशिमा केतु बसेका छन्। वृश्चिक राशिमा बुध, धनु राशिमा सूर्य, चन्द्रमा, मंगल र शुक्र गरेर चारवटा ग्रह विराजमान छन्। कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। यो हो ग्रहको स्थिति। अब आउनुस्, ग्रहको यो स्थितिले कुन राशिलाई के कस्तो फल प्राप्त हुने वाला छ त यो साता? राशि सुरु हुनुभन्दा अगाडि यसै साता पर्न गएको क्रिस्चियन धर्मका प्रवर्तक येशूको जन्मदिन अर्थात् क्रिसमस डे, जुन यो डिसेम्बर 25 मा परेको छ 10 गते, यसको अवसरमा सबै क्रिस्चियन धर्मावलम्बी परिवारमा धेरै धेरै शुभकामना पनि छ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी ग्रह मंगल धनु राशिमा सूर्य, चन्द्रमा र शुक्रका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। यो साता तपाईको भाग्यमा थप मजबुत भएर जाने स्थिति देखिन्छ। कुनै काम उल्झन तपाईले भोगिरहनु भएको छ भने यो साता सुल्झाउन सकिनेछ। पुनः प्रयास जारी राख्नुहोला। करियरमा अगाडि बढ्ने खालको समय छ। व्यापार व्यवसायमा पनि राम्रो समय छ। स्वास्थ्य पनि अनुकूल नै देखिन्छ तपाईका लागि। केही नयाँ कामका प्लान योजनाहरू हुन सक्छन् यो साता। महत्त्वपूर्ण निर्णय गर्नु छ, तपाईले डिसिजन लिनु छ भने कि मङ्गलबार कि बिहिबार गर्नुलाई यो साता। र तपाईले विशेषतः ध्यान दिनुपर्ने कुरा खर्च कन्ट्रोलमा ध्यान दिने, क्रोध अहङ्कारबाट टाढा रहने। के गर्ने त? खैरो रङको प्रयोगलाई ज्यादा प्रयोगमा ल्याउने र नियमित हनुमान चालिसा पाठ गर्दै रहने। यति कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र धनु राशिमा मंगल, सूर्य र चन्द्रमाका साथमा रहेर युक्ति गरेको अवस्था छ। यो साता तपाईँका लागि जो रिसर्च सेक्टर, अनुसन्धानको सेक्टरमा हुनुहुन्छ उहाँहरूका लागि विशेष फलदायी साता देखिन्छ। मार्केटिङ सेक्टरमा पनि फलिफापै देखिन्छ। वैज्ञानिक हुनुहुन्छ अथवा कुनै पनि शिक्षा क्षेत्रमा सक्रिय रहनेहरूका लागि समय अनुकूल देखिन्छ। वृष राशिका जातकका लागि भने तपाईँको स्वास्थ्यमा भने यो साता विशेष ख्याल राख्नुपर्नेछ। इन्फेक्सन, कुनै न कुनै मौसमी समस्याले तपाईँलाई दुःख दिन सक्छ। जागिरी हुनुहुन्छ, कर्मचारी मित्र हुनुहुन्छ, हतारमा कुनै पनि काम नगर्नुहोला, तपाईँलाई समस्या पर्न सक्छ। व्यापारमा समय अनुकूल नै देखिन्छ। व्यवसायमा अनुकूल समय छ। आय आम्दानीका हिसाबले कमाई हुने मार्गहरू खुल्दै जानेछन्। यो साता कुनै निर्णय गर्नु छ, त्यस्तो महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि बिहिबार कि शुक्रबार गर्नु राम्रो हुन्छ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको लामो दूरीको यात्रा नगर्नुहोला। यो साता खानपानमा विशेष ध्यान दिनुहोला, लामो दूरीको यात्रामा ननिस्कनुहोला। साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र नियमित माता दुर्गाको आरती आराधना गर्दै रहनुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी हुन् बुध, वृश्चिक राशिमा गोचर गरेका छन्। तपाईँले बिना प्लान कुनै पनि आकस्मिक निर्णयमा कुनै पनि काम नगर्नुहोला, घाटा नोक्सान हुनसक्छ। पुरा 10 चोटि सोचेर मात्र निर्णय लिनुहोला, अगाडि बढ्ने डिसिजन गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि समय अनुकूल छ साता। व्यापार व्यवसायमा पनि राम्रो लाभ देखिन्छ। यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बुधबार गर्नु राम्रो हुन्छ भने तपाईँको वैवाहिक सुख प्राप्तिको समय छ। घर परिवारको परेशानी समस्या समाधान हुनेछ यो साता। र विशेष गरी तपाईँले ध्यान दिनुपर्ने कुरा यो साता भनेको आफ्नो बाणीमा कन्ट्रोल राख्नुहोला। बाणीकै कारणले काम बिग्रने, बाणीकै कारणले समस्या हुने, बाणीकै कारणले दुश्मनी बढ्न सक्ने देखिन्छ। नकारात्मक सोच भएका व्यक्तिसँग सङ्गत नगर्ने, टाढा रहने र आफूले पनि नेगेटिभ कुराहरू मनमा नसोच्ने, मनमा नकारात्मक कुराहरू खेल्न सक्छन् यो साता। त्यस कारणले भन्दैछु साताभर हल्का रातो रङको प्रयोग गरेर नियमित गणेश भगवानको आरती आराधना गर्दै रहनुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा धनु राशिमा विराजमान हुनुहुन्छ। तपाईँले यो साता आफ्नो कार्यक्षेत्रमा ज्यादा परिश्रम गर्नुपर्ने कुराको सङ्केत गर्दैछ। तपाईँको फोकस लक्ष्य क्लियर राखेर योजनाबद्ध ढङ्गले गरेको काममा सफलता प्राप्त हुनेछ। बुधबारसम्मको समय तपाईँका लागि ज्यादा अनुकूल देखिन्छ। तपाईँले आफ्नो कर्मक्षेत्रमा आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दतले तपाईँको टार्गेट अचिभ हुन सक्छ। उनीहरूको मान राख्नुहोला। व्यापार व्यवसायमा समय अनुकूल नै देखिन्छ। यो साता तपाईँले महत्त्वपूर्ण निर्णय लिनु छ भने सोमबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने, कुनै पनि काम हतारमा नगर्ने, घर घरायसी समस्यामा धैर्यतापूर्वक समाधान खोज्ने, साताभर केसरी रङको प्रयोग बढी गर्ने र भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो सिंह राशिको।
सिंह राशिका स्वामी सूर्य धनु राशिमा चन्द्रमा, मंगल र शुक्रका साथमा युक्ति गरेको अवस्था छ। यति बेला यो साता तपाईँको धर्म कर्ममा मन जानेछ। एउटा कार्यक्षेत्रमा स्थिति थप मजबुत भएर जाला। काममा समयको सही सदुपयोग उपयोग गर्न नभुल्नुहोला। यो साताका सुरुवाती 4 दिन बढी लाभदायक देखिन्छ तपाईँका लागि। तपाईँको आफ्नो कार्यक्षेत्रमा तपाईँको अगाडि बढ्ने अवसरहरू तपाईँलाई खोल्ने मिल्न सक्ने सम्भावना देखिन्छ। त्यो मौका नगुमाउनुहोला। व्यापार व्यवसायमा उधारो सापट्टिबाट बच्नुपर्ने जरुरी देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने मङ्गलबार अथवा बिहिबार गर्नुहोला। यो साता ध्यान दिनुपर्ने कुरा, यो साता तपाईँले क्रोध अहङ्कार नगर्ने, कुनै पनि विवाद लडाइँ झगडामा अगाडि नसर्ने। साताभर रातो रङको प्रयोग ज्यादा गर्ने र प्रतिदिन सूर्यलाई अर्घ दिने र सूर्यका अगाडि बसेर हनुमान चालिसा पाठ गर्ने। यति गर्नु भने अवश्य तपाईँको राम्रो हुन्छ। कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध वृश्चिक राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईँको पराक्रम थप बढेर जानेछ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदि जोड्न सक्छ। तपाईँको आफ्नो कार्यक्षेत्रमा थप अगाडि बढ्ने खालको समय छ, अल्छी नगर्नुहोला। व्यापार व्यवसायमा कुनै ठुलो निर्णय गर्दाखेरि हजार पटक सोच्नुपर्ने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने मङ्गलबार अथवा बुधबार गर्नुहोला। तपाईँले यो साताका लागि ध्यान दिनुपर्ने कुरा भनेको अति आतुरता कुनै पनि काममा देखाउनबाट बच्ने, हैन, सोचेर सम्झेर मात्र अगाडि बढ्ने, घर परिवारको सल्लाह लिएर काम गर्दा ज्यादा राम्रो हुन्छ। खर्च कन्ट्रोलमा विशेष ध्यान दिने। यो साता केसरी रङको प्रयोग बढी गर्नु बेटर हुन्छ भने प्रतिदिन भगवान शिवलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्नुभयो भने शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र धनु राशिमा सूर्य, मङ्गल र चन्द्रमाको साथमा युक्ति गरेको अवस्था छ। यति बेला तपाईँको लागि यो सप्ताह निकै महत्त्वपूर्ण देखिन्छ। तपाईँको नेतृत्व क्षमता वृद्धि भएर जानेछ। आर्थिक अवस्था सुधार भएर जाला, मानसिक तनाव घटेर जाला, तपाईँको करियरमा मन नजान सक्छ। एउटा कुरा पुरा मन लगाएर काम गर्नुहोला। व्यापार व्यवसायमा सम्हालेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ भने तपाईँले साताका लागि ध्यान दिनुपर्ने केही कुराहरू छन्। दाम्पत्य जीवनमा तनाव नबढ्न सक्छ। दाम्पत्य जीवनमा एकदमै ध्यान दिने, हैन, सतर्क रहने। कहीँ पैसा लगानी गर्नु छ भने हजार पटक सोच्ने, खैरो रङको प्रयोगलाई ज्यादा गर्ने र प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल धनु राशिमा सूर्य, चन्द्रमा र शुक्रका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाईँको साता आफ्नो आर्थिक अवस्था सुधारका लागि थप अवसर प्राप्त हुनेछ। त्यसलाई तपाईँले चिनेर अगाडि बढ्नु राम्रो होला। तपाईँको मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसाय आदिमा पनि समय राम्रै लाभमूलक देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने मङ्गलबार अथवा बिहिबार गर्नु राम्रो होला। ध्यान दिनुपर्ने कुरा कटु वचनको प्रयोग नगर्ने कसैलाई पनि, हैन, कुनै पनि विवादमा अगाडि नसर्ने। स्वास्थ्य ठिक छ, राम्रो, आत्तिनुपर्ने केही पनि छैन स्वास्थ्यका हिसाब गोचरका हिसाबले, हैन। राम्रोसँग नचिनेको व्यक्तिको भरोसा नगर्ने, धोका हुने सम्भावना देखिन्छ है। यो साताभर रातो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने वृश्चिक राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई भाग्यले साथ सपोर्ट गर्ने देखिन्छ। रोकिएका आधा अधुरा कामहरू बन्नेछन्। जागिर नोकरीमा आफ्नो लगन नगुमाउनुहोला। व्यापारमा टेन्सन बढ्न सक्छ, हैन। पहिला आफूलाई कुल राख्ने अनि सोचेर अगाडि बढ्ने समय हो यो तपाईँका लागि। धैर्यपूर्वक निर्णय डिसिजन लिनुहोला। यो साता महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नु राम्रो हुन्छ। लामो दूरीको यात्रा सकेसम्म तपाईँले यो साता नगर्नु नै राम्रो हुन्छ। आफ्नो स्वास्थ्य र खानपानमा विशेष ध्यान राख्नुहोला। ध्यान दिनुपर्ने कुराहरू यी हुन्। यो साता पहेँलो रङको प्रयोग बढी गर्ने र विष्णु भगवानको प्रतिदिन आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने। पालो मकर राशिको। मकर राशिका स्वामी शनि मीन राशिमा विराजमान छन्। तपाईँले यो साता आफ्नो धन पैसाको मामलामा अगाडि बढ्ने खालको समय छ। कुनै फसेको धन पैसा छ भने यो साता फिर्ता लिनका लागि प्रयास तेज गर्नुहोला, रिटर्न हुन सक्छ। आय आम्दानी बढेर जानेछ। जागिर नोकरीमा अगाडि बढ्ने खालको समय छ। व्यापार व्यवसायमा आफूलाई चुस्त दुरुस्त नराखेसम्म कुनै कुराको अपेक्षा नराख्ने जाति हुन्छ। मेहनत बढाएर लैजानुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ भने यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा क्रोध अहङ्कारबाट टाढा रहने, कसैलाई पनि इगो नदेखाउने, समयमा काम पुरा गर्ने। स्वास्थ्य तपाईँको ठिक छ। साताभर आकाशे रङको प्रयोग ज्यादा गर्ने भने हरेक बिहान भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने। शिव कृपाले मकर राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिमा राहु बसेका छन् भने स्वामी शनिदेव मीन राशिमा हुनुहुन्छ। यो साता तपाईँको मेहनतको पुरा फल तपाईँलाई प्राप्त हुने सप्ताह हो। मेहनत बढाएर लैजान राम्रो होला। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट जोड्न सक्छ। तपाईँको आफ्नो कार्यक्षेत्रमा अनुकूल समय छ। लक्ष्यमा फोकस नघटाउनुहोला। व्यापार व्यवसायमा कसैको पनि आँखा चिम्लेर भरोसा नगर्नुहोला, डुबाउन सक्छन्। यो साता महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोला। साताभर सेतो रङको प्रयोग ज्यादा गर्नु र प्रतिदिन ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्ने गर्नुभयो भने शिव कृपाले तपाईँलाई सबै राम्रो भएर जान्छ। पालो मीन राशिको।
मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। योजनाबद्ध ढङ्गले गरेका कामहरूमा सफलता देखिन्छ तपाईँलाई यो साता। आफ्नो योग्यता क्षमता बढाउने समय हो खास गरी तपाईँलाई यो साता। विद्यार्थी वर्गलाई खुब राम्रो सप्ताह देखिन्छ। करियरमा तपाईँले आफ्नो कार्यक्षेत्रमा आलस्यता बढ्न सक्छ, अलिकति ध्यान दिनुहोला। आफूलाई एक्टिभ राख्ने प्रयास हरदम गर्नुहोला। व्यापार व्यवसायमा पनि हतारमा निर्णय घाटा साबित हुन सक्छ, सोचेर सम्झेर डिसिजन गर्नुहोला। धन लगानी गर्दा एकदमै धेरै सावधानी अपनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने कि बुधबार कि बिहिबार गर्नुहोला। साताभर हल्का पहेँलो रङको प्रयोगलाई प्रायोरिटीमा राख्ने र प्रतिदिन भगवान विष्णुको आरती आराधना गर्दै रहनुभयो भने यो साता अवश्य पनि मीन राशिको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। यो साताको साप्ताहिक भविष्यफलको यात्रा यहीँ सकिन्छ। अर्को साताको साप्ताहिक भविष्यफलको यात्रामा जोडिन फेरि आउनेछु। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।